यो मेरो आगमनको शङ्खनाद हो। यो मेरो आगमनको शङ्खनाद हो। मेरो अन्तर्मनको पीडाको चित्कार हो। अनि मलाई बुझिदिने, सुनिदिने, जानिदिने, चिनिदिने आग्रह पनि हो। म ओर्लन्छु वायुमण्डलबाट, म ओर्लन्छु वायुमण्डलबाट, फुसफुस, सिमसिम, रिमझिम, झमझम गर्दै। म सुस्ताउँछु एकैछिन हिमालका टाकुरा, पहाडका छाती, बेसीका मैदान, हरियाली फाँट अनि जर्जर नाङ्गा भूमिमा पनि। थकाइ मेटिएको छैन, थकाइ मेटिएको छैन, मेटिने पनि छैन। मलाई हतार छ, म निक्लिन्छु मेरो अविरल अनन्त यात्रामा। टप टप, कलकल, खलखल, स्वाँ स्वाँ गर्दै मेरो पूर्व यात्राका पाइला, गोरेटो, घोडेटो, सडक, राजमार्ग पछ्याउँदै अनि भत्किएका, बिग्रिएका, मेटिएका, बिर्सिएका र नयाँ बाटाहरू खोज्दै बनाउँदै निरन्तर अगाडि बढ्छु म। हे मानव जाति, हे मानव जाति, म तिम्रो त्राण हुँ, प्राण हुँ, वैतरणी हुँ, ऊर्जा हुँ, शक्ति हुँ, सञ्जीवनी हुँ। म प्रकृति हुँ। मलाई पिउ, सेचन गर, सिँचाइ गर, उपयोग गर, उपभोग गर, मसँग खेल अनि मैमा रमाऊ। तर यो पनि हेक्का राख, तर यो पनि हेक्का राख, म तिम्रो फोहोर फाल्ने रक्षान होइन। मेरो धैर्यता, सौम्यता, शान्तपन, निश्चलता, पारदर्शिता, सहनशीलता मेरो कमजोरी नठान। मेरो एक हुङ्कार, एक फड्को, एक भल, एक छाल, एक ज्वारभाटा, एक आवेग तिम्रो जीवनको पूर्ण विराम हुन सक्छ। तिम्रो धन, भौतिक विकास पलमै नामेट हुन सक्छ। त्यसैले मेरो आदिदेखि अनन्तसम्मको अविरल निरन्तर यात्रामा अवरोध नगर। मेरो यात्राका डोब, पाइला, गोरेटो, सडक नामेट पारेर मेरो चौडा छाती सङ्कुचित नबनाऊ। मनन गर, विश्वास ल्याऊ अनि हेक्का राख, मलाई बचाऊ, अनि मात्र आफू बाँच्न सक्छौ। त्यसैले फेरि एकचोटि भन्छु, सम्झाउँछु, यो मेरो आगमनको शङ्खनाद हो, मेरो अन्तर्मनको पीडाको चित्कार पनि हो। बिन्ती छ, मलाई सुनिदेऊ, मलाई बुझिदेऊ, मलाई जानिदेऊ, मलाई चिनिदेऊ अनि बाँच र बाँच्न देऊ। म निक्लिन्छु मेरो अविरल अनन्त यात्रामा। म निक्लिन्छु मेरो अविरल अनन्त यात्रामा।